यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। राष्ट्रपति रामचन्द्र पौडेलले पूर्वाधार निर्माणमा लगानी गर्न उद्यमी व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। बागलुङ उद्योग वाणिज्य संघले हिजो आयोजना गरेको सातौं बागलुङ महोत्सवको उद्घाटन समारोहमा राष्ट्रपति पौडेलले विश्व पर्यटन बजारमा नेपालका पर्यटकीय स्थलको प्रवर्धन गरी यस क्षेत्रलाई आय आर्जन र समृद्धिको आधारका रूपमा स्थापित गर्न सकिने बताउनुभयो। मध्यपहाड़ी लोकमार्गको काम द्रुत गतिमा अघि बढ़ाउन आह्वान गर्दै राष्ट्रपति पौडेलले बागलुङका पहिचानलाई व्यापक प्रचार प्रसार गरेर आमदानी बढ़ाउनु पर्नेमा जोड़ दिनुभयो। राष्ट्रपति पौडेलले ढोरपाटन पर्यटन र शिकारका लागि प्रख्यात क्षेत्र भए पनि धेरै पर्यटक आकर्षित गर्न नसकेको भन्दै त्यसको प्रचार प्रसारमा विशेष ध्यान दिन सुझाव पनि दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रका विरोधी शक्तिहरू अहिले जनतालाई भ्रमित पार्न षड्यन्त्र गरिरहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्र विशेष रूपान्तरण अभियान अन्तर्गत गोर्खाको बारपाक सुलीकोट गाउँपालिका 8मा पार्टीको ओडा समितिको बैठकलाई हिजो सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले जनतालाई निराश बनाउन गणतन्त्र विरूद्ध भ्रम फैलाउने षड्यन्त्र गणतन्त्र विरोधीबाट भइरहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले गणतन्त्र विरोधी गतिविधि रोक्न जनतालाई बुझाउनु पर्नेमा जोड़ पनि दिनुभयो। उहाँले विशेष रूपान्तरण अभियान चलाउनुको मुख्य उद्देश्य पार्टीलाई गतिशील र चलायमान बनाउन मात्र नभई जनतासँगको सम्बन्ध सुदृढ़ गर्नु र परिवर्तनको रक्षा गर्नु पनि रहेको उल्लेख गर्नुभयो। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले दूरसंचार क्षेत्रमा हुने गैर कानूनी गतिविधि र राजस्वको असुली विवरण पत्ता लगाउन भन्दै नेपाल दूरसंचार प्राधिकरणले लागू गर्न खोजेको टेरामक्स प्रविधि खरिद प्रक्रियामा कानूनको उल्लंघन भएको निष्कर्ष निकालेको छ। समितिले दूरसंचार प्राधिकरणको टेरामक्स प्रणाली खरिद प्रक्रियाबारे अनुसन्धान गरी यसमा भएको प्रगतिबारे हरेक 30 दिनमा समितिलाई जानकारी गराउन अख्तियार दुरूपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको छ। समितिले टेरामक्स प्रणाली खरिदबारे हिजो सम्बद्ध निकायका अधिकारीहरूसँग गरेको छलफलपछि खरिद प्रक्रियामा हालसम्म भएका कामको सूक्ष्म विश्लेषण गरी अनुसन्धान गर्न अख्तियार दुरूपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको हो। समितिले दूरसंचार प्राधिकरणबाट भएको टेरामक्स खरिद प्रक्रियामा 15 प्रश्न उठाउँदै सम्पूर्ण प्रक्रिया यथास्थितिमा राख्न समेत निर्देशन दिएको छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र नेकपा विप्लव समूह सहित चार दल सहभागी समाजवादी मोर्चाले संयोजकमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई नै निरन्तरता दिने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको मोर्चाको बैठकले हाल संयोजकको जिम्मेवारीमा रहनुभएका नेपाललाई नै निरन्तरता दिने निर्णय गरेको एकीकृत समाजवादीका उपाध्यक्ष समेत रहनुभएका मोर्चाका सदस्य सचिव प्रमेश हमालले जानकारी दिनुभयो। राष्ट्रिय सभा सदस्य निर्वाचनमा उम्मेद्वारीका लागि 18वटा कागजात पेश गर्नुपर्ने निर्वाचन आयोगले जनाएको छ। हिजो बसेको आयोगको बैठकले मनोनयन पत्र दर्ता गर्दा राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075, राष्ट्रिय सभा सदस्य निर्वाचन नियमावली 2076 र राष्ट्रिय सभा सदस्य निर्वाचन निर्देशिका 2076 बमोजिम कागजात पेश गर्नुपर्ने निर्णय गरेको हो। आयोगले पुस 23 गते उम्मेद्वारले मनोनयन पत्र दर्ता गर्ने कार्यतालिका तोकेको छ। नक्कली भूटानी शरणार्थी प्रकरणमा मुछिएर पूर्वपक्षका लागि कारागार चलान भएका भूटानी शरणार्थी नेता टेकनाथ रिजाल अदालतको आदेशपछि धरौटी बुझाएर हिजो रिहा हुनुभएको छ। उक्त मुद्दामा 7 महिना हिरासतमा बस्नुभएका नेता रिजाल धरौटी बुझाएर हिजो रिहा हुनुभएको हो। उहाँलाई उच्च अदालत पाटनले 15 लाख रूपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। धरौटी रकम बुझाउन नसक्दा सुन्धारा कारागारमा रहनुभएका उहाँ धरौटी बुझाएपछि हिजो रिहा हुनुभएको उहाँका सहयोगी विश्वनाथ छेत्रीले जानकारी दिनुभयो। पर्वतको कुस्मा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत उदय बहादुर पराजुलीलाई ठगीको आरोपमा प्रहरीले पक्राउ गरेको छ। प्रमुख प्रशासकीय अधिकृत पराजुली कास्कीको सहकारी रजिस्ट्रारको कार्यालय पोखरामा सेवारत हुँदा सहकारीको रकम ठगी प्रकरणमा मुछिएका थिए। सहकारी रजिस्ट्रार रहेका बेला निजले मित्र मिलन बचत तथा ऋण सहकारीको कार्यक्षेत्र विस्तार गर्ने क्रममा 1 करोड़ 5 लाख रूपियाँ घूस लिएको आरोप लागेको छ। र सातबुँदे घोषणापत्र जारी गर्दै प्रजातान्त्रिक विचार समाजको लोकतन्त्रमा चुनौती र निराकरणका उपाय विषयक गोष्ठी हिजो सम्पन्न भएको छ। धादिङको नीलकण्ठ नगरपालिकामा आयोजित समाजको केन्द्रीय समितिको बैठकमा नेपाली जनताको आवश्यकतालाई केन्द्रमा राखी राजनैतिक दल र सरकार क्रियाशील हुनुपर्ने सुझावसहितको घोषणापत्र सार्वजनिक गरिएको।
प्रजातान्त्रिक विचार समाजका अध्यक्ष कुलचन्द्र वाग्लेले जानकारी दिनुभयो। 6 बजेको समाचार यहीँ सकिन्छ। यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।